दर्शकवृन्द नमस्कार, म प्रियङ्का कामत, तपाईँ हेर्दै हुनुहुन्छ प्रशासन.com। नेपालमा विगत लामो समयदेखि खाना पकाउने ग्यासको समस्या रहँदै आएको छ। यही समस्यालाई समाधान गर्न नेपाल सरकारले आधा सिलिन्डर ग्यास पनि वितरण गरेको थियो। विगत केही दिनदेखि पुनः पुरा सिलिन्डर ग्यास पनि वितरण गरिएको छ। तर उपभोक्ता ग्यास अभावको समस्याबाट अझै ग्रसित रहेको जस्तो देखिन्छ मेरो पछाडि रहेको लामो लाइन देख्दा। यो विषयमा आउनुहोस् उपभोक्तासँगै बुझौँ।
होटल व्यवसाय केही गर्नेले गर्छ होला, हामी अब स्टडी गर्न बसेका मान्छेले त छुट्टै त्यो ब्याकअप भन्दा पनि यो 4 दिन भयो क्या सकिएको। अनि त्यहाँको त्यो लोकल डिलर जो थियो उसँग कुरा गरेको आउँछ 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 भन्यो होइन। त्यसपछि हिजो एउटा न्युज चाहिँ यहाँ टेकुबाट बाँड्छ भन्ने भएपछि उसको भर पर्नुभन्दा भनेर यता आज लिन आयो कि ग्यास नै छैन नि 4 दिनदेखि। खानेकुरा कहिले अब साथीहरूकोमा जाने, कहिले होटलमा खाने, त्यसरी गुजारा गरिरहेको कि बाहिर बसेर खाने त्यसो गरिरहेको थियौँ। ग्यास वितरण प्रणाली जुन छ यो पनि अलि उपयुक्त भएन जस्तो लाग्छ क्या मलाई होइन।
तपाईँको सुझाव अनुसार के
अब मेरो अनुसार के हुनु पर्यो भने जस्तो नेपाल ग्यास, एचपी ग्यास के के छ नि यहाँबाट बाँडिरहेको, त्यो चाहिँ अब कम्पनी फरक फरक अथवा डिलर फरक भएर के हो त्यो थाहा भएन होइन। जस्तो यतातिर अघि एभरेस्ट ग्यास चाहिँ पर्याप्त मात्रामा थियो, एभरेस्ट ग्यासको खाली सिलिन्डर चाहिँ थिएन के होइन। त्यो अब नेपाल ग्यासवाला जो खाली सिलिन्डर छ नि त, अहिले त हामीलाई मैले नेपाल ल्याएको नेपालै चाहिन्छ भन्ने छैन नि त।
Extreme Energy Drink.
वितरण पनि अब जुनसुकै भए पनि ठिक छ, त्यसरी गरौँ नि त भनेर नेपाललाई खाली राखेर पनि अब त्यो एभरेस्ट भरि छ भने एभरेस्ट दिने अथवा एचपी दिने होइन। त्यो तवरले गरेको भए सायद अब यति धेरै मान्छे यहाँ जम्मा भएर दुःख पाइराख्नु पर्दैन थियो कि। एमाउन्ट तिरेर चेन्ज गर्न मिल्ने त्यो टाइपको छ भने बरु भनिदिए भयो कि 100-150 रुपियाँ दिनभरि मान्छे अब कतिपय त कामकाज छोडेर आउनुभयो होला होइन। अब यो पानी परिरहेछ, उस्ताल पऱ्यो, कति बेला घाम लागिरहेछ, यो मौसम पनि यस्तो छ, यसमा बरु अब थोरै पैसा अब एक्स्ट्रा लिएर पनि हामी चेन्ज गरिदिन्छौँ भन्ने टाइपको हो भने पनि अब चेन्ज गरेर पनि मान्छे जान्छ कि यहाँ दिनभरि बस्दैन होइन। त्यसो भए हुनाले कि चाहिँ जुन ग्यास ल्याएको त्यही ग्यास चाहिँ पर्याप्त मात्रामा वितरण गरिदिनु पऱ्यो। यदि अब त्यस्तो छैन र अब एक्स्ट्रा अर्को जुन खाली ग्यास छ त्यसको बदलामा एक्स्ट्रा अर्को ग्यास लान्छ भने यति पैसा दिएपछि हामी दिन्छौँ भन्ने टाइपको छ भने पनि त्यो तवरले अलि फटाफट छिटो छिटो बाँडिदिएको भए हुन्थ्यो जस्तो लाग्छ कि।
टाढैबाट आयो भनौँ न, अब किर्तिपुरबाट चाहिँ अब टेकुसम्म एक हप्ता भयो ग्यास नपाएको। अब हामी विद्यार्थीहरूले चाहिँ त्यहाँ आसपासमा ग्यास भएको सेन्टरहरूमा चाहिँ अब सोधियो, एक हप्तासम्म खाइयो, साथीहरूसँग पनि अब यताउता म्यानेज गरियो।
एक हप्ता ग्यास नहुँदा तपाईँले खाना त निकै गाह्रो भयो होला नि त।
गाह्रो त भयो नि, अब साथीहरूसँग कहिलेकाहीँ साथीहरूको खाइन्थ्यो, कहिलेकाहीँ यताउता गरेर म्यानेज गरिन्थ्यो। टेकुतिर ग्यास पाइन्छ भनेर चाहिँ दौडिएर आइयो। अब डिलरमा चाहिँ ग्यास आउँछ भन्छ भन्न चाहिँ अब ग्यास चाहिँ अब यस्तो हो, ग्यासको सर्टेज भएको बेला चाहिँ तर उनीहरूले पनि अब एक दुईवटा अब पाँच छवटा आफ्नो ब्याकअपमा चाहिँ राखेको हुन्छ होला कि, तर त्यो चाहिँ अब दिँदैन नि त। ग्यास तत्कालै भन्ने टाइममा त पाउँदैन, त्यो नपाएको अवस्थामा चाहिँ ठ्याक्कै अब ग्यास चाहिँ राखेको हुन्छ। अब हामीहरू विद्यार्थी कस्तो हुन्छ भन्दाखेरि अब ग्यास जहाँ पाउँछ त्यहाँ डिलरमा जाने हो, त्यो डिलरमा नपाएपछि त अब यहाँ टेकु अब भन्सार यहीँ आउनु पऱ्यो। अब नपाएपछि त अब यहीँ पनि नपाएपछि त जाने कहाँ फेरि, अब होटलतिर खाने हुन्छ फेरि। अब विद्यार्थीले होटलतिर खान नि सक्दैन, पैसाको अब त्यस्तै हो। अब मिडल फ्यामिलीहरूको पैसाको सबैलाई समस्या नै हुन्छ होइन यस्तो।
अब भनिरहेछ आउँछ, तर आउने भएको छैन, भन्छ भोलि आउँछ अरे। अब पुरै सर्ट छ। अब हामी बिहानै टङ्केश्वरमा पनि गएको थियो, उहाँ ग्यास छ, 100 जतिवटा ग्यास थियो, तर उसले भन्छ चामल लियो भने ग्यास दिन्छु, लियो भने दिँदैन।
खोइ पाइन्छ भन्नुभएको छ होइन, लाइनमा वेट गरेका छौँ, अब के हुन्छ थाहा छैन। अब हामी किर्तिपुरदेखि आएको होइन, अब यो एकदम दैनिक उपभोक्ताको सामान यति अव्यवस्थित गर्न नहुने हो होइन, सरकारले व्यवस्थितकरण गर्न पर्यो। तर 2 घन्टा बाटो आएर पनि फर्कन पर्ने बाध्यता छ र यत्रो यो आयल निगम अगाडिको बाटो देखिरहनु भएको छ, कति धेरै अव्यवस्थित छ होइन। अब यो उपभोक्तालाई यस्तो समस्या पार्नुहुन्न।
Extreme Energy Drink.
हामीले त बिहानै आएको थियो 9:30 बजीतिर, तर अहिलेसम्म लाइनमा पर्खिरहेको छु होइन। हामीहरू त पर्खिन सक्छौँ, तर पीडित मान्छेले कसरी पर्खिन सक्छ र? पीडित मान्छे आउन पनि सक्दैन होइन। यसको लागि कुनै पनि विकल्प हुनु पर्यो होइन। त्यो सिधै सरकारसँग निवेदन छ कि कुनै अरू पनि कुनै विकल्प।
गर्नैपर्छ भनेर पीडितहरूको लागि कि हामीहरू त लाइनमा बस्न सक्छौँ, तर पीडित मान्छेले त बस्न सक्दैन नि। हामी ग्यास सप्लायर मान्छे होइन, हामी ग्यास सप्लायर मान्छे नि यता लाइनमा आएर कुरिरहेको छौँ भनेपछि अब कसरी हामी राहत पुऱ्याउँछौँ घर घरमा, त्यो विषयमा हामीले केही पनि बुझ्न सकिरहेको छैन होइन। जिल्ला प्रशासन कार्यालय चितवनले नि अपडेट गराइदिइसक्नु भएको छ कि कम्तीमा पीडित मान्छेलाई कम्तीमा डिलरवालाले ग्यास दिनैपर्छ भनेर होइन। तर डिलरले नि ग्यास पाइरहेको छैन भने कहाँबाट दिन्छ डिलरहरूले ग्यास घर घरमा होइन।
भर्खरै हामीले उपभोक्तासँग कुराकानी गरेका छौँ। उहाँहरूको कुराकानीका आधारमा उपभोक्तालाई ग्यास पाउन निकै सकस भइरहेको छ। यस विषयमा सम्बन्धित निकायको ध्यान जाओस्। प्रशासन.कमका लागि क्यामेरामा अस्मिता बमको साथ म प्रियङ्का कामत, काठमाडौँ।